खानै रुचेको छैन आजभोलि।
जिरो फिगर हुनु पर्यो नि फेरि।
अब जिरो त कसरी हुनु, दुइटा दुइटा नानी निक्लेको पेट त जिरो त हुँदै हुँदैन नि। अन्त दुइटा त दिदीबहिनी अब तिमीलाई बिदा गर्ने कोही छैन भनेर त्यत्रो दुःख गरेर कसरी आइरहेको छु।
अनि आउँछु कसलाई सुनाएको थिइनँ त।
थाहा छ मलाई, थाहा छ मलाई।
थाहा छ।
त्यही भएर दिदीबहिनी होइन कति मिलेर हिँडेको, कस्तो कस्तो चकचक गर्दै पनि हिँडेको होइन दिदीबहिनी। त्यही भएर छुट्नु चाहिँ एकदम गाह्रै हुँदो रहेछ क्या साथी। फेरि म चाहिँ मेरो दिदीलाई मैले गिफ्ट ल्याइदिएको, यो फुल मिल्यो भने उहाँ लानु होइन, मिलेन भने मामालाई छोडिदियो आफ्नो। त्यो चस्माले रुनु पनि भएन। साथीहरू सेवारो नमस्ते एन्ड गुड मर्निङ। अनि आज फेरि म एकदम जाति कुशल छु, अनि आशा छ सबजना जाति कुशलै हुनुहुन्छ होला मेरो भ्युवर्सहरू भन्दै होइन। नयाँ भिडियोको सुरुवात भइरहेछ आज फेरि भइसकेको छ फुपू भदैनीबाट होइन।
भइसकेको छ।
अनि आज हामी चाहिँ फुपू भदैनी प्लस यता पनि छौँ है हामी चाहिँ आज। Hi Asmita, welcome to my new vlog.
Hello, मेरो चस्मा कस्तो छ?
Hello, yes दामी।
त्यो नि मागेको।
मेरो लुगा छ्याउ त्यस्तो नभन्नु हौ।
होइन, केही हुँदैन भिडियोमा त।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने नि साथीहरू, आज हामी चाहिँ यसको यहाँ देख्नुहुँदैछ नि यो बेगाको हुनु नसकेको बुढी,
के हुनु नसकेको एउटा नानी चाहिँ
बेगाको छोरो बुढी छ कि यहाँनिर। हामी चाहिँ उसको आफ्नो मान्छेले जिब्रो चेप्यो अरे भनेर हामी चाहिँ जाँदैछौँ होइन साथीहरू। खिल्ली उडा जस्तो हुन्छ ल, खिल्ली उडाएको चाहिँ होइन है, मैले भने तरिका त्यस्तो भएर सरी। अनि के अरे उसको चाहिँ आमा चाहिँ दाजु बित्नु भएछ, सो त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ नुन तेल होइन, नुन तेल रहेछ।
आमाको दाजु। आज नुन तेल काम
अनि नुन तेल प्लस ठुलो काम पनि एकैचोटि सक्नु भएको अरे, दोमासे हुन्छ भनेर चाहिँ एक महिनामै सक्नु भएको होला सायद होइन। अनि त्यही भएर हामी चाहिँ उहाँ जाँदैछौँ। त्यो चाहिँ कहाँ भन्दाखेरि केर्खामा होइन, केर्खामा छ अरे।
केर्खामा। तर हामी कन्ट्याक्ट गर्नुपर्छ।
अनि त्यहाँदेखि बोलाउनु भएछ, अन्त नि जाऊँ न जाऊँ भने, सो त्यही भएर हामी चाहिँ आज जाँदैछौँ।
जाँदैछु।
डालस कम्पनीको आफ्नो मान्छेकोमा, हाम्रो त होइन होइन, हुनु त हो तर त्यत्रो धेरै चाहिँ होइन।
तेरो नि सोल्टिनीको बुढा
अनि मेरो चाहिँ सोल्टिनीको बुढा अरे। अब सोल्टिनी सोल्टिनी कहिले चिन्नु छैन, सोल्टिनीको बुढा अरे होइन।
कहिले चिने छैन।
जे होस् जाँदैछौँ हामी। अनि त्यहाँ आज फेरि हाम्रो दुइटा काम छ नि, त्यहाँ गएर फेरि फर्केर ब्याक टु हुँदाखेरि चाहिँ दमकमा आज फेरि मेरो भिआइपी मेरो पुरानो दिदीको चाहिँ विदेशको उडान हुँदैछ अरे। सो त्यही भएर हामी उसलाई पनि बिदा गर्नु आउँछौँ सुसुक्क होइन।
कान्छा हाम्रो केर्खा गएर फेरि यता आउनु छ है यहाँ दमकमा।
अनि जसरी नै आउनु मलाई फोन गरेर भन्दै थियो, जसरी नै आउला जसरी नै आउला, अरू कसैलाई बोलाएको छैन।
अहिले त्यो सरप्राइज हुन्छ तपाईँलाई, विदेशको उडान टिका लगाइदिनु पर्ने अरे मैले छ
अझै मेरो दिदी पनि अब हामी त कस्तो मिलेर हिँडेको नि त पहिला नि, कस्तो धेरै मिलेर हिँडेको थियौँ। अनि त्यही भएर अनि आऊ जसरी पनि मलाई बिदा गरिदेऊ भनेर भनेको भनेको छ।
होइन, अनि त्यहाँदेखि मात्र घर आउनुपर्ने।
अन्त अनि अब त्यही भएर दिदी बहिनी हो कुरा हान्दा फेरि झन्डै जुठो चाहिँ लाग्दैन लाग्नु चाहिँ, बट उसको आमा नि ल आङ्देमेको चेली कि लाउती के अरे समथिङ।
सम्झना हौ। अँ कुबे
अनि त्यही भएर लाउती र हाम्रो साइनो पर्छ नि त, आङ्देमे र लाउतीको त। अनि त्यही भएर चाहिँ दिदीलाई बिदा गर्नु पनि आउनुपर्ने छ होइन। अनि अब त्यस्तै हो, हामी पहिला सँगै थियौँ, अनि पछि यता बिहा भएपछि चाहिँ ऊ यता आएको छ, दमकमा बसेको छ अहिले।
त्यो पैसा लागेछ मेडिकलमा काम गर्नु
अनि त्यत्रो महिना बोलचाल थिएन हाम्रो, हिजो अस्ति 3 दिन भयो बोलाएको बोलाएकै।
पैसा।
अन्त अब किन इग्नोर गर्नु होइन भनेर अनि हामी चाहिँ त्यहाँ पनि आउँछौँ।
कोसेली चाहिँ कहाँ किन्नु कान्छ? केर्खामै किनौँ ल, केर्खामै किनौँ ल।
त्यो चाहिँ कहाँनिर भन्दाखेरि लोकेसन चाहिँ भाटभटेनी पछाडि कता भाडा बस्नु भएको अरे, त्यहाँनिर हामी जान्छौँ होइन। दिदी एक साइनो दिदी, फेरि अर्को साइनो फेरि मामा अरे। ऊ चाहिँ के अरे नेमाङ, हिमाल नेमाङ भएकोले गरेर हाम्रो चाहिँ एक साइनो मामा पर्ने, एक साइनो दिदी पर्ने रहेछ।
नेममा
अनि हामी त्यहाँ जानेवाला छौँ साथीहरू है।
दिदी मामा
अनि मेरो भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला, अलिकति फुर्सद निकालेर पनि हेरिदिनु होला। अनि के भन्न चाहन्छु भने नि, यदि कोही होइन म जस्तो सानो सानो भ्लगरहरू होइन हुनुहुन्छ भने मलाई सपोर्ट गर्नु होला, मलाई सब्सक्राइब गर्नु होला, अनि म तपाईँहरूलाई ब्याक दिनेछु है भन्न चाहन्छु। अन्त त्यही हो, अब कन्टिन्यू भ्लग त लाउनु पाउँदैन, औँसी फुटेको भ्लग पनि माया गरिदिनु होला।
अहिले हामी उहाँ पुगेपछि, अहिले उहाँ पुगेपछि खाएको पनि देखाउँछु भन्नु।
खाएको त के देखाउनु होला र नि, पार्टी जस्तो भए पो वा यो खाँदैछ भनेर देखाउनु, दुःखको ठाउँमा त के देखाउनु गएर होइन। भरे फेरि बल्ल बल्ल आएको चर्तीकोलाई देखाउन आयो भन्छ भरे।
होइन, हामी कहाँ गएको अहिले देखाउँछौँ भन्न।
कहाँ गएको त्यो त देखाउँछौँ भने अब गएको ठाउँ त देखाइहाल्छु नि होइन, जसरी पनि। अब भरे फेरि घरबाट तँ कहाँ गइस होला देखाउनु त पर्यो नि त।
देखाउनु पर्यो सबुत यहाँ।
सबुत त देखाउनु पर्यो नि त, यहाँ गएको थिएँ भन्न त। अनि त्यही हुन्छ, मेरो भ्लग हेर्दै गर्नु होला। यति बेला चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि हामी अहिले अब बरगाछी आइपुग्यो नि दाजु, झन्डै भेला हुनेछ। हामी बरगाछी आइपुग्यो। दाजु, अँ यसलाई नि बरगाछी कि के भन्छ त यहाँ पनि होइन?
सेलपाडी चोक आउन आँट्यो।
ए सङ्गम चौक आइपुग्यो अरे हामी चाहिँ। यता नि बरगाछी खै के के गाछी भन्दो रहेछ।
अस्मितालाई थाहा रहेछ। अस्मिता के अरे?
उसलाई त सबै थाहा छ नि दमकको कुन्ना कुन्ना थाहा छ थाहा छ, किनभने ऊ यहाँ दमकै बस्छ नि त।
अब सिलपाली चोक आउन।
ल त्यही हो साथीहरू, अब हामी सिरुपाते चोक आइपुग्नु आँट्यो अरे।
सिलपाली। ओ सिलपाली होइन, सिलपाली।
ए सिलपाली, सिलपाली चोक आइपुग्नु आँट्यो अरे हामी यहाँ। ल मेरो भ्लग हेर्दै गर्नु होला।
अस्मितालाई कति राम्रो देखेको, आज हराउँछ होला हौ मान्छे, पहिला त नजाऊ है त्यहाँबाट।
फर्केर त आउँछौ नि।
आउँदिन।
अस्ति हेर्नु नि, कालो चस्मा लाएर ढिक्क भएर हिँडेको छ कि फर्केर आउँछ कि आउँदैन जस्तो लाग्दैछ कि मलाई।
अलिक मजाले यता टर्न गर त, हेर कति राम्रो देखेको।
ओ my God, Limbu सोल्टीहरू त हेरेको हेरेकै हुन्छ र तिमीलाई देखेर।
तिमीले फेरि लैजाला नि। तिमी धानमा नजाऊ भन्यो भने लगेर उडाउला है।
उडाउँछ है, उडाउँछ, उडाउँछ है। ल हामी चाहिँ यहाँनिर पेट्रोल लाउँदैछौँ है साथीहरू। अहिले दाइले पेट्रोल हाल्नु हुँदैछ। अनि पेट्रोल हालेपछि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि पाडाजुङ आइपुग्यौँ नि हामी।
पहिला पहिला
पाडाजुङमा यहाँ पेट्रोल हाल्दैछौँ। यहाँनिर गदा।
तिमीले यो अर्को
अनि हामी बाटो कस्तो धेरै हिलो हिलो राम्रो राम्रो।
यसो हावा कलर यसरी पनि
पिच चाहिँ ठिकै हो, तर त्यो मुनि मुनि साइडतिर चाहिँ कस्तो धेरै पानी जमेको रहेछ।
त्यो बर्खाको त्यो लेख्ने त्यो पहिला मैले यस्तो दामी खाले ल्याइदिएँ नि।
दाजु फोन आयो।
हरायो नि।
ल साथीहरू, फाइनली हामी चाहिँ केर्खा आइपुगेको छौँ होइन। अनि केर्खामा चाहिँ अस्मिता र माइली चाहिँ कोसेली किन्नु गएको छ दुईजना चाहिँ। अनि हामी चाहिँ अटोमै बसिरहेको छौँ। अनि हामी चाहिँ बसिरहेको छौँ अटोमा। उनीहरूलाई अब के के हात्ती कोसेली, अब त्यतिकै जानु अप्ठ्यारो हुन्छ नि होइन, हात्ती कोसेली लिनु गएको छ। अनि हामी चाहिँ पर्खिरहेको छौँ आएपछि। अनि सट्टा
जाने सट्टा
अनि मेरो भ्लग कहाँ कहाँबाट हेर्नुहुँदैछ, मिठो मिठो कमेन्ट पनि गर्नु न हौ है। अनि
जाने जाने बित्तिकै खाने क्या खाने,
खानेहरू ल बेइज्जत गर्छस्, खाना खाएर हिँडेको, मासु भात खाएर हिँडेको।
भोक लागिरह।
अनि जान्छौँ पुग्छौँ
साँच्चै नै मलाई के भएको, अघि भर्खर नै भात खाएको नि हामीले एक ठाउँमै, भोक लागिरह हौ।
हो र, कम्ती खाइछ ल।
अनि मैले थपेर खाएको होइन तपाईँसँग, तपाईँले थप्ने बित्तिकै मैले नि एकछिनबाट थपेको होइन।
ए अँ नि, मलाई त लागेको छैन, मलाई त लागेको पनि छैन। माथि गएर पनि खाइदियो भने खानु सक्दिनँ होला जस्तो लागिरहेको। किनभने आजभोलि चाहिँ नि यो क्या हो, अब दिउँसो दिउँसो धेरै कचर कचर खाने बानी भयो कि त्यो बानी हटाएकोले होला कि आजभोलि त खै खाएपछि त फेरि कि 2-3 बज्नु पऱ्यो न, त्योभन्दा अगाडि त अलिक रुच्दैन मलाई त।
म चाहिँ खान सक्छु। म त रुच्छ।
न पहिला पहिला त 2-3 घन्टा 2-3 घन्टामा हँसुर्ने मान्छे, अहिले त रुच्दै रुच्दैन। म त अब घटेर जस्तो सुक्छु होला,
हो सुक्छ।
सुक्छु होला। सुक्यो भने के को बाजी खेल्छस्,
भरे सुकेन भने चाहिँ के गर्नु?
सुक्यो भने चाहिँ के को बाजी खेल्छस्?
ल बाँकी
तर होइन मलाई यो गरम धेरै भएर होला कि खानै रुचेको छैन आजभोलि।
जिरो फिगर हुनु पर्यो नि फेरि।
अब जिरो त कसरी हुनु, दुइटा दुइटा नानी निक्लेको पेट त जिरो त हुँदै हुँदैन नि।
अनि
अन्त दुइटा दुइटा बच्चा त्यत्रो 8 8 9 9 9 महिना 18 महिना बोकेको, अनि 18 महिना पेट तन्केर कत्रो भएको हुन्छ, जिरो त हुँदै हुँदैन नि। तर अलिअलि चाहिँ घट्छु होला,
त्यो अलिअलि त म पनि गर्छु नि।
धेरै त कहाँ घट्छु त। अनि धेरै घट्यो त फेरि मलाई त मारिहाल्छ नि होइन, तिमीले भाषण छोड्यो क्या हो, पैसा के पो गर्नु थाल्यो भन्नु थालिहाल्छ फेरि होइन साथीहरू। अनि धेरैतिर विचार गर्नुपर्ने हुन्छ नि त। ल हेर्नु साथीहरू, पर देख्नुहुँदैछ नि दुईजना आउँदैछ। सगुन भन्छ कि कसैले के भन्छ, कसैले हाते कोसेली लिएर यसो सघाउने भन्दा पनि हाते कोसेली अब कसैले बोक्नुपर्छ नि त, खाली हात त कता जानु होइन। छोरी चेली छोरा मान्छे जस्तो फिक्टी फिक्टी हुनु पाइँदैन, लाज हुन्छ। आमा आउँदैछ खतरा दुईजना, खतरा देखिरहेको छ छोटा डनलाई। अस्मिता क्युटी ल ल भयो
सुदन गुरुङ।
लागेको छैन होइन?
भन्दै नि। अनि यत्रो धेरै हुनुहुन्छ इष्टमित्रहरू यहाँनिर साथीहरू।
नेपाली बोर्डलाई त कहाँ फाँसी दिन्छ, दिँदैन।
त्यसलाई त दिएर पनि
साथीहरू फाइनली हामी चाहिँ होइन यहाँ भेटघाट गरेर अनि यसो अलिकति के भन्छ त्यो सहयोगहरू लेखाएर अनि हामी चाहिँ चिसो तातो खाइसकेर हामी चाहिँ यहाँ निक्लिसकेको छौँ होइन। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि अब हामी एकैछिन फेरि यहाँ साउनीको भान्जी रे मलाई नभेटी नजानु ल भन्नुभएको छ, त्यही भएर चाहिँ उनीहरू चाहिँ उतापट्टि खै के गर्दैछ। हामी चाहिँ यहाँ बाहिर एक दुईवटा फोटोसोटो हानिराखेर होइन केर्खाको चिनो लिएर जाउँ न भनेर चाहिँ बोलाउन आएको ठाउँ भनेर चाहिँ हामी चाहिँ फोटो हानेर अब जानेवाला छौँ। हेर्दै गर्ने होला हस्। साथीहरू फाइनली हामी चाहिँ बिदाबारी भइसकेर निक्लिसक्यौँ ल। अब अनि पुरानो पुरानो सोल्टीहरूलाई नै भेटियो होइन।
चार्जर दुइटै राखेर
तर सोल्टीले सोल्टिनी नचिनेको अवस्था, सोल्टिनीले सोल्टी नचिनेको अवस्था है, किनभने धेरै वर्षपछि भेट भयो नि त, त्यो भएर अनि अनि खासै बात पनि हुँदैन।
मोटो छ नि त पहिला।
अनि त्यो भएर अनि कतिले भन्नुहुन्छ होला ए छोडेको बुढाको के गएको आफ्नो मान्छेको भन्नुहुन्छ होला। म छोरीसँगको नाता छ नि त, त्यही भएर जानुपर्छ, नाता भनेको राखिराख्नुपर्छ भोलिको दिनमा।
छोडे पनि छोरीको नाता।
गु पुछेर फालेको सिन्का त काम लाग्छ, अब आफ्नो मान्छे हो जे भए नि भन्दा चाहिँ। हाम्रो साउनी आयो होइन, आएर
भेटघाट गरिवरी।
आमा दिदीहरूको मन राखेर फर्कियो। ल कुरा यस्तो हो।
ए हल्लेको हल्लेको गर्छ।
गाडी ए अलिक बाटो यस्तो छ भने देखा न।
अलिक बाटो क्यामेरा खै कता हो?
तल झर्ला
कता हो क्यामेरा फर्किने?
उल्टो भइरहेको छ, उल्टो मुल्टो भइरहेको भइरहेको त
उता पछाडिको।
फेरि त्यो खिच्नुपर्छ नि ब्याक गर्नु।
हेर्नुहोस् साथी गाइस, बाटो चाहिँ यस्तो खराब छ, बनिँदैछ। यस्तो छ होइन, हेर्नुहोस् अगाडि बाटो, बाटो यस्तो छ। यो चाहिँ नक्कली माया, यो ठुटी माया यस्तो छ। ठुटो न ठुटो कलबार काम छैन।
अलिक चोरेको पेपर ल्याउन अलिकति।
अहिले खोइ चोरेको पेपर खोइ कति चोरेको छ हेरौँ, देखाउ त।
टिस्यु पेपर चोरेको हेरेको त घोप्टो परि परि हाल्यो न। मैसँग हुँदो रहेछ सबै तल पेपर चोर्ने, आँप चोर्ने, लिची चोर्ने, अनि के अरे इन्स्ट्यान्ट क्लब जाँदाखेरि अचार माग्ने।
ऊ पेपर चोरेको। अब चाहिँ राम्रो बाटो आएको छ।
त्यहाँ खुवाउने त सबै झरा।
अब हामी चाहिँ
मेरो भ्लगमा मलाई मैले नै welcome.
Welcome यता।
Welcome पनि welcome सबैजनालाई welcome मेरो भ्लगमा।
अब हामी कहाँ जाँदैछु?
हामी अब दिदी घर जाँदैछौँ, सम्झनाको घर जाँदैछौँ है।
हामी सिधै त्यहाँ
सम्झनाको चाहिँ
त्यहाँ गएर मैले टिका लगाइदिनु अरे
हामीलाई चाहिँ पुरै अब हामी चाहिँ होइन वरिष्ठ भएर उहाँ गएर उसलाई चाहिँ बिदाई गरिदिनु पर्ने अरे। ऊ चाहिँ कुवेतको, उसको चाहिँ कुवेतको भिजा लागेछ साथीहरू होइन। अनि हामी चाहिँ उसलाई बिदाई गर्नु जाँदैछौँ।
गएर बिदा गरेर
2 बजीको यहाँबाट 2 बजीको अरे बस, त्यही भएर हामी चाहिँ अलिक छिटो पुग्नु पर्ने। कति भइसक्यो टाइम?
1:20 भइसक्यो टाइम लेट।
1:20 भइसक्यो। पुग्दा ओर्दा लगभग ठिक्क हुन्छ, धेरै बसिँदैन पनि त त्यहाँनिर अब।
भरे हामी ढिलो भयौँ भने छोडेर जान्छ।
त्यही भएर हामी चाहिँ छिटो पुग्नुपर्ने छ है।
अब उहाँ पुगेपछि तपाईँहरूलाई
मेरो माछा मार्नु जाने साथी है ऊ चाहिँ।
यहाँ चाहिँ दबाई छ, यस्तो दामी पुल बनाउँदैछ है साथीहरू,
खिची परेको कहिले पो खिची परेको, कहिले पो खिची लागेको थियो।
नयाँ बनाउँदैछ, कस्तो दामी छ। बनाइसकेर आउनुपर्छ घुम्न।
यहाँ गर्नु चाहिँ आमाले दिदीले त मलाई हेरिरहेको छ। अटो पनि कपाल लागेको
भित्र रहेछ। हामीले चाहिँ फोन गरेर अनि लोकेसन सोधेको, कहाँनिर भनेको पूर्वेली टोल जाने गेटमा आउनु भनेछ। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ है।
स्वागतमा छ। ए ल, ए ल, त्यहीँ उभिँदै गर। ल
ए मेरो दिदी आइपुग्यो। ल
आऊ यहाँभित्र।
ल हामी चाहिँ कति महिनापछि भेट भयो नि। उयो है मेरो विदेश जाने दिदी, अब कुवेतको हुन लागेको छ दिदीको होइन। कस्तो फेस त बिरामी जस्तो देख्छ यार, रुनु लागेको।
होइन रोको किन रोको?
नरुवा नआउँछ नरु, म त रु गर्नु सक्दिनँ है। म त फेरि बिदा गरेँ भने त कसम नि, म त अस्ति पनि यहाँ बिदा गर्न
दिदीले टिका लगाइदिन्छ, लगाइदिन्छु, म त्यही टिका लगाइदिन्छु नै भनेर आएको।
लगाइदिन्छु, टिका लगाइदिनु भनेर त आएको त।
कहाँ त्यहाँ नबसी नबसी आएको क्या हामी।
हामी त हो दिदीबहिनी, अब तिमीलाई बिदा गर्ने कोही छैन भनेर त्यत्रो दुःख गरेर कसरी आइरहेको छु।
अनि आउँछु भनेर तपाईँले कसलाई सुनाएको थिएन त दिदीले थाहा छ।
थाहा छ मलाई, थाहा छ मलाई, त्यही भएर त आइदिएको त। अनि तिम्रो उतापट्टिको आउँछ होला नि त भनेको, कोही नआउने भयो, त्यही भएर अनि हामी नै आइदिएको नि त। त्यही भएर दिदी बाबु पहिला त्यत्रो मिलेर हिँडेको, उत्पातदेखि लगेर होइन, चकचकदेखि लगेर हर कुरा गरेको दिदी बहिनीलाई कसरी त्यतिकै मन दुखाएर पठाउनु, त्यही भनेर अनि हामी यहाँबाट यता अरे दाजु।
त्यहाँ म र म जानुदेखि अनि त्यहाँ हो त यहाँबाट यस्तो जाउँ यता सिर्जना हो, यो कोठामा बस्छ।
ए हो सिर्जना अरे।
उयो ए यहाँ बस्छ तिनीहरू चाहिँ।
ए हो,
होइन, बुद्धिमायाको छोरी यहाँ बस्छ र सम्झना त अलिक पर होला।
ए अनि दिदी बहिनी भेट भयो होइन।
खोरको गाडी आयो।
अब रुनु चाहिँ हुँदैन है, तर छुट्ने बेलामा खुसी हुनुपर्छ। त्यस्तै आफ्नो आफ्नो भाग्यले कहाँ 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 पुऱ्याउँछ होइन, जहाँ पुऱ्याए पनि अब भेट भइन्छ। अब हाम्रो त छैन, पखेटा जाउँ भने बुढासँग बाँचो बसो हो, विदेश जान्छु भन्छ, पर्दैन गर्छ।
हाम्रो
आयो अनि दिदी पनि जान नि खुसी लाग्दो रहेछ क्या साथीहरू।
यहीँ हो भाइ, यहीँ रोकिदिनु, यही हो, यो घर हो।
यही हो, ए यही अरे।
यही घर।
ल दिदीको रुम पनि आइपुग्यौँ हामी चाहिँ। मैले खासै दिदी भन्दिनँ उसलाई, सम्झना भन्छु। आज मात्रै मैले त्यत्तिकै दिदी भनेको, म नभए हामी दिदी सम्झना नामबाट बोलाउँछु, उसले नि कान्छी भन्छ, म नि दिदी सम्झना भन्छु होइन। ल साथीहरू अब उसको रुम आइपुग्यौँ। ल ल साथीहरू अहिले चाहिँ हामी अस्मिताको रुममा आइपुगेको छौँ। यहाँ ढल्केर बसिरहेको छौँ बिन्दासमा। दिदीको फ्लाइट चाहिँ कति ए फ्लाइट अरे गाडीको टिकट चाहिँ कति 4 बजीको रहेछ, 4:30को। त्यही भएर हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। अनि आफ्नो आफ्नै पारामा छौँ है, फेरि दाजु आफ्नै पारामा, हामी आफ्नै पारामा यहाँनिर। अर्को खै उसकै पारामा पर बिन्दास यार जिन्दगी।
ए भन्ने होइन नि फेरि। बिन्ताभरि तिम्रो आमा पनि मै, तिम्रो बाउ पनि मै, तिम्रो दिदी पनि मै, तिम्रो बहिनी पनि मै।
तिम्रो बहिनी पनि मै।
ल राम्रोसँगले यो गर। यो बाटो अहिले यहाँ यो बाटोमा खाजा खानु, भात खानु ल। भात खाऊ।
मेरो दिदीको लागि यहाँ मैले म चाहिँ दही छैन होला भनेर आइसक्रिम लिएर आएको थिएँ, बाटो आइछ।
ए खोइ म खुवाइदिन्छु, ए दही खुवाइदिन्छु पहिला, दही खुवाइदिन्छु होइन, टिका लाएर मात्र।
पहिल्यै चाहिँ पो दही खाउँ।
अब एकचोटि राम्रोसँगले।
म चाहिँ खासै बिदा गर्नु सक्दिनँ है कसैलाई पनि। मेरो दिदी राम्रोसँग जानु, म त सक्दिनँ कि म बिदा गर्ने।
ए लु, अब फर्स्टमै
कन्ट्रोल गर, कन्ट्रोल गर होइन, सम्झना रुन्छ भनेको।
म सक्दिनँ क्या बिदा गर्नु कसैलाई पनि। राम्रोसँग जानु, राम्ररी फर्केर आउनु, बिर्से नबिर्सिनु गएर दिदी बहिनी थियो भनेर सम्झिनु। अब अरू त के भन्नु, जाऊ राम्ररी जाऊ।
जाऊ खाना खानु गर्छ बाटो।
तिमीलाई साह्रो गाह्रो पऱ्यो भने मलाई फोन गर, बुझ नि मैले भनेको छु नि तिमीलाई।
झन् मन कन्ट्रोल गर है, सम्झनालाई सक्दैन थाम्नु भनेको।
तिमीलाई कहिले नआएन भने मलाई फोन गर, म अबर पऱ्यो बहिनी भन, म तिमीलाई फोन गर्छु, बुझ्यौ नि। मैले अघि भनेको म बिदा गर्नु सक्दिनँ।
झन् मन पिस यहाँ यहाँ।
सबैजना त्यहाँ उ
अब म चाहिँ मन थाम्छु। यहाँ
वाह,
उयोले टल्क्यो साह्रै।
ल मेरो दिदीलाई मैले गिफ्ट ल्याइदिएको, यो फुल मिल्यो भने उहाँ लानु होइन, मिलेन भने मामालाई छोडिदिइराख्नु।
नरुनु नरुनु, रुनु हुँदैन,
रुनु त्यसो नर।
जाऊ तिमीहरू फोटो खिच्नु।
त्यस्तै हो। अब
लु
हामी कति दुःख सुखमा मिलेर हिँडेको हो त दिदी बहिनी।
लु जाऊ तिमीहरू फोटो खिच, म उयो गरिदिन्छु। जा नानी त्यहाँ भिडियो।
नरुकिन जानु, राम्रोसँग जानु, त्यही भनिन्छ। अब अरू त के भन्नु र।
अब के भन्नु, अब आफ्नो दुःखले हिँड्दैछ होइन, राम्ररी कमाऊ राम्ररी फर्क।
नरो है, खै त सम्झनाको मात्रै भिडियो बनाउनु।
कसैले बिदा नगरे पनि होइन, अब दिदीहरू बहिनीहरू आइदिएपछि खुसी भयो, अब त्यही हो।
अँ हो त, त्यही हो।
नरो है नरो।
अब कति पीडा मनमा बोकेको छ होला, त्यो त तिम्रै ठाउँमा छ होइन, हामीलाई त थाहा छैन। अब हामी त आउँछु एकछिन हाँस्छु एकछिन रुन्छु, सकिगयो।
अस्मिता जाऊ तिमीहरू एकछिन नानी भेट्न
अब त्यही हो, राम्ररी जाऊ होइन। मैले भनेँ नि तिमीलाई त्यहाँदेखि दिनु आएन कोही भन्यो नि मलाई फोन गर, बुझ्यौ नि, मेरो नम्बर पठाइदिन्छु अहिले मेसेन्जरमा, फोन गर, अनि म जसरी भए पनि म चाहिँ मिलाइदिन्छु होइन।
जा त नानी, त पनि चारजना यतापट्टि बस।
अब अरू त भन्नु सक्दिनँ होइन, तर त्यति भए पनि तिमीलाई सपोर्ट चाहिँ गरिदिन्छु मेरो दिदी। अब त्यही हो,
अहिले म बन्द गर्न एकछिन हुँदै खाँदै हिँड्नु न, त्यो बोकेर एकछिन।
त्यस्तै हो। अब दिदीबहिनी होइन कति मिलेर हिँडेको, कस्तो कस्तो चकचक गर्दै पनि हिँडेको होइन दिदीबहिनी, त्यही भएर छुट्नु चाहिँ एकदम गाह्रै हुँदो रहेछ क्या साथी। फेरि म चाहिँ बिदा गर्नु सक्दिनँ क्या।
बाटो बाटोमा हट्दै बिजनघारीमा हट्दै हिँडेको नि।
ल साथीहरू, अब यही हो। ल अस्ति साथीलाई बिदा गर्दा नि यस्तै भएको थियो, आज दिदीलाई बिदा गर्दा नि यस्तै भयो। मैले चाहिँ बिदा गर्दा गर्दै मेरो चाहिँ जिन्दगी बित्ने रहेछ साथीहरू। फेरि बिदा गर्नै सक्दिनँ क्या, मेरो चाहिँ आदतै त्यही छ क्या।
अस्मिताको पालो।
ल जे भए पनि अब राम्ररी जानु त्यही भन्न चाहन्छु। अब छुट्दाखेरि एकछिन रुने मात्रै हो, भोलि दिनमा फेरि राम्रै हुन्छ साथीहरू। उसलाई पनि अब हिँड्ने बेलामा दिदीलाई पनि गाह्रो भएछ, सो त्यही भएर ऊ चाहिँ अघि अघि गएको छ। अब हामी पछि पर गाडीमा गएर भेट्छौँ अनि हामी छुट्टिन्छौँ साथीहरू है। यस्तै हो, के गर्नु, अब सँगै हिँड्यो, सँगै ऊ भयो, माया भयो होइन। अनि छुट्ने बेलामा गाह्रै हुन्छ। बिचमा हामी 3-4 महिना छुटेको पनि थियो। पछि फेरि उसले जाने बेलामा यसरी जानु लाग्छु बहिनी, आउनु न मलाई बिदा गर्नु भने, सो त्यही भएर बिदा गर्न आएको।
खै ऊ नानी
बट म बिदा गर्नु चाहिँ खास म नसक्ने मान्छे, मेरो चाहिँ कमजोर मुटु छ भन्नुपर्दाखेरि होइन, म चाहिँ बिदा गर्नै सक्दिनँ।
स्ट्यान्डतिरैबाट जान्छौँ हामी। कुन स्ट्यान्डबाट हो?
म त फेरि बिदा गर्दाखेरि त फेरि त्यो चस्मा रुनु पनि भएन।
Oh my God.
आँसु पुस्नु पनि
बिचमा लानु
सम्झनालाई पनि यहाँ राखेर जाउँ न, यहाँ राख्नु न सम्झनालाई पनि।
होइन,
ऊ बाइकमा आउँछ नि त, यहाँ बस्नु हामीसँग। अनि
आऊ यहाँ, ल यहाँ बस।
झोला बोकेर जानुहुन्छ।
पछि हामी ओर्लिन्छौँ ल, झोला दिनु
हुन्छ, हामी पसहरूमा ओह्रालिदिन्छौँ दिदीलाई। लु यहाँ बस्छ।
यहाँ, हामी यहाँ बोकेर उयो गर्छौँ कि
हुन्छ, अब यस्तै हो।
हामी पछि हाटमा ओर्लिन्छौँ।
ल हाम्रो सम्झना दिदीलाई बिदा गर्दैछु। कहाँ सिर्जनालाई भेटेर आएको होइन, कहाँ गएर आएको?
बोल्दैन त किन भेट्नु हौ अनि उता अर्को बहिनी छिमेकी थियो कि।
ए अँ, ल भइगयो त। अँ ए भयो त। अब हामी चाहिँ दिदी बहिनी जान्छौँ, अनि दिदीलाई चाहिँ हामी पसहरूमा छोडिदिन्छौँ, त्यहाँ गाडी लाग्छ नि त, त्यहाँ छोडिदिन्छौँ।
नरौ है नरौ।
त्यो चस्मा त नलाउनु रहेछ, आँसु पुस्नै मिल्दैन रहेछ यार आँसु त। आयो उसले चाहिँ फेरि हामीलाई उसको दिदीमाले भन्दा नि एकदम धेरै हामीलाई मान्छ क्या, त्यही भएर पनि माया लाग्छ क्या। अब जे भयो भने कति दुःख सुखमा है, उसले कहिले उसले सपोर्ट गर्यो होइन, कहिले हामीले सपोर्ट गर्यौँ नि त, त्यही भएर
होइन हौ, त्यहाँनिर
मलाई हरेक दिवस
माया चाहिँ एकदम धेरै लाग्छ।
के भएको 10 रुपियाँ गोटा
केसमा अग्लात कुद्नु सपोर्ट गरेको थियो।
बिचरा मेरो दिदी यस्तो बिरामी अनुहारको छ, के गरी भिजा लागेको होला, म छक्क लगाएर आउँछ क्या बिचरा।
हामी भोक भोका पनि हिँडेको छौँ नि।
अनि त्यहाँनिर भनेको 10 वटा जस्तो रहेछ, भनेको कि यो त हुँदैन, हामीलाई नै चाहिन्छ भन्छ।
म त रुँदिनँ त, म नरौ, कन्ट्रोल गर,
राम्रो।
बाँचेर नभन है जाँठे। राम्ररी जाऊ, राम्ररी यो गर, राम्रोसँगले कमाएर फर्क। अहिले तिमीलाई कतिले हेला गरेछ नि, पछि
मैले त त्यही भनेको,
उनीहरू तिम्रो खुट्टामा झुक्ने होस् क्या।
अहिले तिमीलाई गन्ती नगर्नेहरू छ नि, गन्ती गर्ने गन्तीमा पर्ने भएर हो क्या तिमी। म त त्यही भन्छु जानेहरूलाई त, अब हामीलाई त अब जान दिँदैन होइन, हामीलाई त अब कसैले जानै दिँदैन, बुढोले पनि विदेश जानै दिँदैन।
तिमीलाई नाना भती भन्नेहरू छ नि, तिमीलाई त्यस्तो नाना भती भन्ने मान्छेहरू छ, त्यसलाई देखाउनु पर्छ तिमीले, गरेर देखाउनु पर्छ तिमीले होइन।
हामीलाई
भोलिको आजको दिन
राम्ररी जाऊ, अब मामाले यतिको सपोर्ट गरेकै भन्नुपर्छ है नि अब होइन, यताउता बसहरू गराइदिएर यति गराएकै भन्नुपर्छ, राम्ररी जाऊ।
राम्रोसँगले जाऊ, राम्रोसँगले कमाऊ।
कहाँ हुनुहुन्छ?
साथीहरू, अब
आउँदा फेरि
बससम्म छोड्न आएको हाम्रो सम्झना दिदीलाई।
बुढाको मान्छे फर्केर आयो हो गरेर
राम्रोसँगले जानु होइन, have a safe journey.
हो त नि होइन। अब यसरी बिदा गरेको छु, भोलिको दिनमा छाती खुल्ला पारेर रिसिभ पनि गर्नु पाइयोस् क्या मेरो दिदीलाई होइन, खुसी लाग्छ।
भोलिको अब राम्रोसँगले जानु होइन, त्यही कामना गर्छु होइन। राम्रोसँगले कमाउनु ओर्नु होइन, राम्रो भविष्य बनाउनु होइन। मान्छेले नराम्रो नभनोस् होइन, ए यसले गरेछ है भन्ने खालको उयो गर्नु होइन, त्यही भन्छु म चाहिँ होइन। अब मान्छेहरूको अगाडि दुनियाँले होइन जे जे भने पनि आफ्नो ठाउँमा होइन राम्रोसँगले उयो गर्नु, त्यही भन्छु म त।
हो त,
अब अरू केही भन्न आउँदैन त्यति भन्दा अब होइन, त्यही हो।
त्यही हो।
अब
नरो है, फेरि चाहिँ नरो नि, नरुइकन नरो न, तिमी त रुनु हुँदैन त, म त अघि रुइसकेँ त अब भयो।
म चाहिँ त्यति भन्न चाहन्छु, रुनु हुँदैन। अब
अब यत्रो बिदा गर्न आएको छु, तिमीलाई पनि मन नरुनु हो किन भन त, अब पनि रुयो भने कहाँ हुन्छ, मान्छे हाँस्छ रुनु हुँदैन।
हेर्नु, अब नरुइकन जानु हो,
अब म त रुएर अघि चस्मा लगाइसकेँ यहाँनिर।
खुसी हुँदै जानुपर्छ छुट्टिने बेलामा।
हो, छुट्ने बेलामा रुइन्छ, पछि भेट्ने बेला रुइन्छ फेरि रुनु त।
छुट्ने बेलामा ह्याप्पी हुनुपर्छ हो किन, रुएर जानु हुँदैन हो किन भन्नु।
हो, हामी रुँदा ऊ पनि रुन्छ क्या।
रुएर गयो भने होइन त्यही रुएरै मात्र उयो हुन्छ, बरु हाँस्दै गयो भने ओहो होइन भोलिको दिनमा नि हुन्छ हो किन भन्नु त।
हो त,
त्यही हो। अब गाडीसम्म छोड्न आएको छु होइन, गाडी कतिखेर आउँछ अनि त्यसपछि हामी पनि बाटो लाग्छौँ, कतिखेर आउने गाडी। यो चाहिँ अस्मिते, ए नक्कली माया काम छैन,
राम्री राम्री के को नक्कली
चस्मा लाउँदा झन्।
यहाँ।
अब भन्छ, अरू केही भन्न आउँदैन मलाई। मलाई आशीर्वाद के अरे दिन पनि आउँदैन होइन। म कहिले पनि कसैलाई आशीर्वाद दिएको छैन नि त, त्यही भएर क्या मलाई कसैलाई आशीर्वाद दिन ओर्न केही आउँदैन। त्यही एक दुईवटा शब्द भनिन्छ, ओरिन्छ, त्यसपछि सक्यो मेरो, त्यही हो।
साथीहरू हाँसेर रुएर हाँसेर नि फेरि दिदीलाई बिदा गरेर मामा हुनुहुन्छ उता होइन। अनि हामी चाहिँ अब गाडी कतिखेर 5 बजीतिर आउने रहेछ नि, लगभग 5 बजीतिर आउने रहेछ। त्यही भएर हामी चाहिँ अब हाम्रो चाहिँ थोरै काम छ घरमा पनि छ, त्यही भएर चाहिँ हामी चाहिँ दिदीलाई यहाँ छोडेर जान्छौँ। नरुनु ल, रुँदैनौ नि कि रुन्छौ? नगर। अघि तिमी नि रुयौ, म पनि रुएँ, पालो पालो पैसा तिरातिर भइसक्यो ल। अब नरुनु ल, एकछिन फोन गर्नु काठमाडौँ पुगेपछि लाठी जस्तै हेर्छ मेरो दिदी त।
ल म भोलि गर्छु। काठमाडौँ पुगेर नि फोन गर, त्यहाँ यस्तो सोल्टिनीकोमा बस्नु ल।
अँ बुझ्यौ नि? अँ होइन, एजेन्टले नै राख्छ अरे, त्यो उसले राख्छ अरे, राखेन अबर पऱ्यो भने मलाई कल गर भन्यो भने भइगयो, बुझ्यौ नि? म नम्बर पठाइदिइरहेको छु मेसेन्जरमा, त्यो गर्नु।
दिदीको नम्बर लास्टमा कति थियो को यहाँ छ? 806। ल नम्बर पठाइदिनु ल, पठाइदिनु ल नम्बर।
अँ 806 छ मेरो, 51 छ लास्टमा। अँ म अहिले पठाइदिन्छु, अनि त्यसमा कल गर्नु।
806 होला।
अब हामी जान्छौँ, मन नदुखाउनु ल, बुझ्यौ नि? अब हाँसी खुसी जाऊ। मा बहिनीले दिएको रसफुल खै, बहिनीले दिएको रसफुल छ, यो चाहिँ नहराई विदेश पुऱ्याउनु पऱ्यो, भोलि लाइभमा देखाउनु पऱ्यो नि फेरि मलाई। ल अब हामी चाहिँ दिदीलाई यहाँ छोडेर
अस्ति गएर अस्ति देखेको थिएँ दुईजनालाई कि, अनि आउँदै जस्तो लाग्यो, फेरि लाइफमा चिन्दियोस् न नि मामा।
कहाँ? ए अँ
ए मेरो पालो अनि नचित हेरेर बस्नु परेन। अब उहाँपछि त बस्नु पाइन्छ नि त।
ल अनि अँ अब हामी चाहिँ यहाँबाट जान्छौँ, किनकि 5 बज्नु लाग्यो, हाम्रो काम छ नि त घरमा। ल भयो ल, अब जान्छु ल, मन नदुखाइ जाऊ। तिम्रो दिदी कहाँ हुनुहुन्छ?
अब के गर्नु त यहाँ।
आइहालेँ अब यति यहाँसम्म ल्याइदिइहालेँ, अब यहाँ उता जानु पनि सक्दिनँ होइन। ल बाई बाई भन्दै नि त मेरो भ्लगमा नरुकन। ल बाई। ल साथीहरू फाइनली हामी चाहिँ ब्याक भइसकेको छौँ हाम्रो होटलमा है। साउनीको पारा हेर्नु होला, ब्याउने हामी यति बसिरहेको छ, अनि भदैनी बिन्दासमा लडिरहेको छ होइन। ल मेरो भ्लग आजलाई कस्तो भयो? अनि दिदीलाई बिदा गर्नु जाँदा यताउता यस्तै भयो। अनि कस्तो भयो माया गरिदिनु होला मेरो भ्लगलाई, अनि धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि आउँदो दिनमा चाहिँ माया लिम्बूको भिडियो चाहिँ यहाँ यहाँ पुगेछ है, यहाँ हेर्नु पाइयो भन्ने कुरा सुन्नु पाइयोस्। That's all. अनि आज चाहिँ दिदीलाई बिदा पनि गरेर आइयो, आएपछि त फेरि म त फ्रेस भइगएँ नि त साथीहरू अन्त होइन।
ल पछाडिको मान्छे को पुरा यस्तो गरिदिरहेको रहेछ मेरो भिडियोमा त।
ल मेरो भिडियो यस्तै छ, माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु भन्दै मेरो भिडियो आजलाई यतिमै इन्ड गर्न चाहन्छु।
ओइ मेरो पछाडिको भिडियो गर्दा नि। यहाँ नि एकछिन ल।
हस् त बाई।